भनिन्छ भगवानलाई भक्त अत्यन्तै प्यारो हुन्छ र भगवान आफ्नो पूजा गरेको भन्दा आफ्नो भक्तको पूजा गरेकोमा बढी खुसी हुनुहुन्छ। आफ्नो भक्तलाई अपमान गर्यो कसैले भने अत्यन्तै दुखी हुनुहुन्छ। आफूलाई अपमान गर्दा त्यति दुःख हुँदैन, तर आफ्नो भक्तको अपमान भयो भने बढी दुखी हुनुहुन्छ। र कथाहरूमा यस्तै आउँछ, भगवानलाई कसैले अपमान गरेको कारणले त्यति धेरै कथाहरू बनेका छैनन्। भगवानका भक्तहरूलाई अपमान गरेका कारणले चाहिँ कथाहरू बनेका छन्। अधिकांश भगवानका कथाहरू पढ्ने हो भने भगवानका भक्तहरूलाई सङ्कट परेको बेलामा सहयोगको लागि भगवान आएका उदाहरणहरू छन्। भगवानलाई कसैले दुःख दिएको कारणले भगवान अवतरित भएको होइन, भगवानका भक्तहरूलाई कसैले दुःख दियो अनि अवतरित भएको यस्ता कथाहरू भेटिन्छन्। भगवान भक्तको मात्रै उद्धारको लागि आउनुहुन्छ अथवा भक्तलाई सहयोग गर्नुहुन्छ अथवा भक्तको अपमान सहनुहुन्न। यो वास्तवमा के हो? अहिले पनि हामी धेरै भगवानका भक्तहरू देख्छौँ, तर कुनै भगवान अवतरित भएर फेरि रक्षा गरेको धेरै पाइन्न, देखा छैन। त्यस्तो कुनै प्रमाण यतिखेर चाहिँ भेटिन्न। पहिला पहिला भएको थियो होला, तर अहिले भक्तहरू पनि दुखी भएको, भक्तहरू पनि अभक्तहरूबाट सताइएका धेरै घटनाहरू देखिन्छन्। यो के हो? यो एउटा उदाहरण हो। भगवान खोज्न पनि टाढा जानु पर्दैन, भक्त खोज्न पनि टाढा जानु पर्दैन। हाम्रै वरिपरि भगवान पनि छन्, भक्त पनि छन्। हामी आफै आफूलाई कसैले दुःख दियो भने बरु सहुला, तर जसलाई हामी अत्यन्तै बढी प्रेम गर्छौँ त्यसलाई दुःख दिएको सहन सक्दैनौँ। कुनै आमाले आफूलाई कसैले पीडा दियो भने सहन सक्ला, तर आफ्नो बच्चालाई पीडा दिएको सहन सक्दैन। हामी आफ्नाको दुःख चाहँदैनौँ। आफ्ना भनेर जसलाई आफ्नो बनाइएको छ उनीहरूको पीडा हामी सहन सक्दैनौँ। जसको हृदयमा दया आयो, प्रेम आयो, त्यही हो भगवान। जसको हृदयमा श्रद्धा आयो उही हो भक्त। र यो एउटै व्यक्तिमा हुन सक्छ। एउटै व्यक्तिमा भगवान पनि हुन्छ, एउटै व्यक्तिमा भक्त पनि हुन्छ। कहिले हामी कुन रूपमा प्रस्तुत हुन्छौँ, कहिले कुन रूपमा प्रस्तुत हुन्छौँ। हरेक व्यक्ति क्षण क्षणमा परिवर्तन हुन्छ। प्रत्येक क्षण उसको स्वरूप परिवर्तन भइरहेको हुन्छ। कतिखेर भक्त बनिरहेको हुन्छ, कतिखेर भगवान बनिरहेको हुन्छ। किनभने यो अस्तित्वले भगवानले गर्नुपर्ने काम पनि एउटै व्यक्तिबाट गराउँछ र भक्तले गर्नुपर्ने काम पनि उहीबाट गराइदिन्छ। कुनै पनि व्यक्ति भगवान या भक्त उसको भावको कारणले, कर्मको कारणले, व्यवहारको कारणले हुँदो रहेछ। कुनै बनी बनाएको भगवान या बनी बनाएको भक्त छैन। उसले कस्तो व्यवहार गर्यो त्यसको आधारमा भगवान या भक्त हुँदो रहेछ। एउटै व्यक्ति यदि सेवा भावले भरिएको छ, सर्वकल्याणको भावले भरिएको छ भने भगवत सत्तामा उपलब्ध भयो। किनभने भगवान जहिले पनि सर्वकल्याण चाहनुहुन्छ।
भगवानले कहिल्यै कसैको अकल्याण चाहनुहुन्न। किन चाहनुहुन्न भने सबै भगवानकै सन्तान हुन्। आफ्ना सन्तानको कोही अकल्याण चाहन्छ र? कुनै बच्चा अलि राम्रो होला, अलि सहयोगी होला, कुनै असहयोगी होला, अलि खराब व्यवहारको होला, जस्तो सुकै व्यवहारको होस् न, आफ्नो आमालाई दुइटै मनपर्छ, खराब व्यवहार होस् कि असल व्यवहार होस्। खराब व्यवहार हुनेको पनि अहित आमाले चाहँदैन। कुनै पनि आमाले आफ्नो बच्चाको अहित चाहँदैन, चाहे जस्तो सुकै व्यवहार गरोस्। त्यसै गरी हामी सबै ईश्वरका सन्तान, ईश्वरले हाम्रो अहित चाहँदैन, खराब गरौँ या राम्रो गरौँ, ऊ त सर्वकल्याण चाहन्छ। हो, उसले जस्तै हामीले पनि सर्वकल्याण सोच्न थाल्यौँ, आफूलाई राम्रो गर्नेको पनि हित, आफूलाई नराम्रो गर्नेको पनि हित। किनभने नराम्रो पनि गर्यो भने बुद्धि नै त्यस्तै छ बिचरोको, के गरोस् त, आफ्नो जस्तो बुद्धि छ त्यही गर्ने न हो। राम्रो गर्न सक्ने बुद्धि छैन, क्षमता छैन, बिचरो के गर्छ त। नराम्रो गर्ने मन छ, क्षमता त्यस्तै छ, त्यस्तै बुद्धि छ त्यसको, अनि गर्छ। जसले जो व्यक्ति जस्तो हो त्यो त्यस्तै हो, यो रूपमा लिन्छ र सबैको हित चाहन्छ, त्यही व्यक्ति भगवान हो। जसले भगवानको जस्तो कर्म गर्न थाल्छ ऊ भगवान बन्न थाल्छ। किनभने कुनै पनि कुरा हाम्रो कर्मले हामीलाई बनाउँदो रहेछ। आज हामी जुन जस्तो अवस्थामा छौँ, हाम्रो कर्मले त्यो अवस्थामा लिएर आएको हो। जहाँ हामी जति मान छ, प्रतिष्ठा छ, हाम्रो कुनै नाम छ भने हाम्रो कर्मले त्यो नाम भएको हो। हामी जस्तो कर्म गर्छौँ त्यही अनुसारको हाम्रो नाम हुन्छ, इज्जत हुन्छ, प्रतिष्ठा हुन्छ। यो इज्जत प्रतिष्ठा कसैले सित्तै दिएको होइन, कर्मको आधारमा पाएको हो। जो जस्तो कर्म गर्छ उसले उस्तै पदवी पाउँदो रहेछ, कर्म अनुसारको पद हुँदो रहेछ। भगवान पनि एउटा पदवी हो, किनभने यहाँ धेरै स्वरूपहरूलाई भगवान भन्छौँ हामी। विष्णु भगवान, शिव भगवान, कृष्ण भगवान, राम भगवान, कतिवटा भगवान। भगवान एउटा पदवी हो, व्यक्ति धेरै छन् तर पद एउटै छ, जसलाई भने पनि भगवान। जसले राम्रो काम गर्छ, अरूको कल्याणको लागि कर्म गर्छ, ऊ भगवान। जसले अरूको अहितमा काम गर्छ त्यो अभगवान, ऊ भगवान होइन। त्यसैले हाम्रो कर्मले, हाम्रो व्यवहारले हामीलाई भक्त पनि बनाउँछ, हामीलाई भगवान पनि बनाउँछ, हामीलाई अभक्त पनि बनाउँछ, दानव पनि बनाउँछ। सब हाम्रो कर्मले गर्छ। त्यसैले यो भक्त अनि भगवान अनन्याश्रित सम्बन्ध छ र भगवानले कहिल्यै पनि भक्तको अहित हेर्न सक्दैन, अपमान हेर्न सक्दैन। जसले माया गरेको हुन्छ, आफूले माया गरेको वस्तुको अपमान कसैले गरेको हेर्न चाहन्न, आफ्नो सिर्जनाको अपमान गरेको कसैले हेर्न चाहन्न। त्यसकारण जहिले पनि भगवान भक्तको रक्षाको लागि तयारी भएर बसेको हुन्छ। हामी पनि जसप्रति प्रेम गर्छौँ, जसले हामीलाई माया गर्छ, त्यसको रक्षाको लागि हामी तयार भएर बसेका हुन्छौँ। जस जसबाट हामी माया पाउँछौँ, सम्मान पाउँछौँ, आदर पाउँछौँ, जस जसबाट हामीलाई सुविधा प्राप्त भएको छ, सेवा प्राप्त हुन्छ, भइरहेको छ, त्यस्ता वस्तुहरू, त्यस्ता व्यक्तिहरूको रक्षाको लागि हामी हर हमेसा तयार हुन्छौँ। जो सर्वाधिक बढी उपयोगी छ उसको रक्षा त हामी गर्छौँ। भगवान पनि यस्तै हो, जो सर्वाधिक उपयोगी छ उसको रक्षा, जो सर्वाधिक आफूलाई माया गर्छ, प्रेम गर्छ, उसको रक्षा जसले सम्मान दिन्छ, इज्जत दिन्छ, प्रतिष्ठा दिन्छ, त्यस्ता तत्त्वहरू, त्यस्ता व्यक्तिहरूको रक्षा हामीबाट पनि हुन्छ। यही हाम्रै एउटा मनस्थिति, एउटा अवस्थाको नाम हो भक्त र अर्को यस्तै अवस्थाको नाम हो भगवान। बने हुन्छ। भगवान कस्तो हुनुहुन्थ्यो भनेर भगवानको पूजा गर्नुभन्दा पनि भगवानले गरेको कर्म, भगवानले के गर्नुभयो मैले पनि त्यही गरौँ है, त्यही कर्म गऱ्यौँ भने हामी पनि भगवान हुन्छौँ। कर्मले भगवान बनाएको हो रहेछ नि। भगवान त्यत्तिकै अवतरित हुँदैमा कोही पनि भगवान भएको होइन। भगवानले गरेका कर्मको कारणले हामीले भगवानलाई चिन्दछौँ। भगवानलाई त्यत्तिकै, भगवान कृष्णलाई त्यत्तिकै यहाँ पृथ्वीमा जन्मिएको कारणले हामीले चिनेको होइन। भगवान कृष्णले गरेको लीला, गरेको कर्मको कारणले हामीले भगवान कृष्णलाई चिनेको हो। भगवान रामले गरेको कर्मको कारणले भगवान रामलाई राम भनेर चिनेको हो। भगवान बुद्धको कर्मको कारणले भगवान बुद्धलाई हामीले भगवान भनेर चिनेको हो। कुनै पनि व्यक्ति कर्मले भगवान भएको छ, कुनै पनि व्यक्ति कर्मले दानव पनि भएको छ। हामी भगवानको पूजा गर्छौँ, ठिक छ, तर त्योभन्दा पनि उत्तम भगवानले जस्तो कर्म गरौँ, आफै भगवत सत्तामा पुग्न सकिन्छ। भगवानलाई सहयोग गरौँ। भगवानले जे जे गर्नुभयो, जसरी जसरी सर्वकल्याणको काम गर्नुभयो, हामी पनि त्यस्तै गरौँ। भगवान बन्न नसके पनि घटीमा पनि भगवानलाई त सघाउँ, भगवानको भन्दा विपरीत कर्म त नगरौँ। कुनै भगवानले कसैको चित्त दुखाए भनेर सुनेको छैन। जसले जे मागे पनि तथास्तु, भगवानलाई मागेपछि त दिनुहुन्छ। हामीले कसैले मागेपछि दिन्छौँ कि दिँदैनौँ? कसैलाई मद्दत गर्छौँ कि गर्दैनौँ? कसैलाई सहयोग गर्छौँ कि गर्दैनौँ? हामी जे चाहन्छौँ, जसलाई चाहन्छौँ, वास्तवमा त्यस्तै बन्नु पर्दो रहेछ। उसको रङ सर्नुपर्छ। धेरै हामीले यो विषयलाई गहिरिएर हेऱ्यौँ भने, भगवानको कुनै स्वरूपलाई हेऱ्यौँ भने, जस्तो भगवानको स्वरूप थियो नि, भक्तले पनि त्यस्तै स्वरूप बनाएको हुन्छ। शिवजीका भक्तहरूलाई हेर्नुभयो भने शिवजीले जस्तै जटा पालेका हुन्छन्। शिवजीले खरानी दल्नुहुन्थ्यो रे अथवा खरानीको टीका लगाउनुहुन्थ्यो, अनि शिवजीको जस्तै टीका लगाएको भेटिन्छ। शिवजीले जस्तो भेष धारण गर्नुभएको थियो, शिवजीका भक्तहरूको त्यस्तै भेष हुन्छ। रामका भक्तहरू हेर्नुहुन्छ भने रामको जस्तो भेष, कृष्णका भक्तहरू हेर्नुहुन्छ भने कृष्णको जस्तो भेष। जस्तो लुगा लगाउनुहुन्थ्यो भगवान कृष्णले या भगवान विष्णुले, विष्णुको पहिरन जस्तो थियो, विष्णु भक्तका पहिरन त्यस्तै छ। विष्णु भक्तहरूले जस्तो टीका लगाउनुहुन्थ्यो, विष्णु भगवानका भक्तहरूको टीका उस्तै छ। हेर्नुहोस् त, ठ्याक्कै नक्कल गरेको। भेषमा चाहिँ नक्कल गर्ने अनि व्यवहारमा चाहिँ नगरेर हुन्छ र? व्यवहार चाहिँ त्यस्तो हुनु पर्यो नि। बरु वेशभूषामा त नक्कल नगरे पनि पुग्छ, भगवानकै जस्तो स्वरूप बाहिरबाट आवरण नबनाए पनि पुग्छ, भित्रबाट चाहिँ आवरण भगवानको जस्तो होस्, भित्रको गुदी रहस्य व्यवहार चाहिँ भगवानको जस्तो होस्। रूप मात्रै बनाएर के गर्नु र? भगवानले के गर्नुभयो त्यो गर्न सुरु गर्नुपर्छ। भगवानले कस्तो लुगा लाउनुभयो त्यो मात्रै सुरु गरेर पुग्दैन हो, त्यो पनि सुन्दर छ। जब मैले भगवानले गरेको जस्तै कर्म गर्न थाल्छु भने भगवानले धारण गरेको जस्तै भेष धारण गर्नु उत्तम हुन्छ, ठिक हो। किनभने एउटा खेलाडीले कुनै एउटा निश्चित खेलमा जस्तो लुगा लगाउँछ, जस्तो भेष बनाउँछ, त्यही खेल खेल्ने हो भने त्यो खेलाडीले पनि त्यस्तै लुगा लाउनुपर्छ, किनभने त्यो लुगा सजिलोको लागि बनाइएको हुन्छ। कुन खेल खेल्दाखेरि कस्तो लुगा लगाउनु, कस्तो प्रकारको भेष बनाउनु सहज हुन्छ, सजिलो हुन्छ, त्यस्तै छानेर वेशभूषा बनाइएको हुन्छ। त्यसकारणले भगवानले गरेको कर्म गर्न थालेपछि चाहिँ भगवानले लगाएको जस्तै लुगा, टीका, आभूषणहरू लगाउनु ठिक छ, तर कर्म चाहिँ भगवानले गरेको भन्दा विपरीत गर्ने अनि भगवानले लगाएको जस्तो वेशभूषा धारण गरेर के गर्नु र? सामञ्जस्य हुनुपर्छ, तालमेल हुनुपर्छ। कर्म मेरो कस्तो छ, व्यवहार मेरो कस्तो छ, यसलाई हेरौँ। हाम्रा भगवानहरूले हाम्रो व्यवहार सुधार्नको लागि कर्म गरेका हुन्, सिकाएका हुन् हामीलाई। उहाँहरूले आफूले दुःख गरेको आफ्नो लागि होइन, हामीलाई सिकाउनको लागि दुःख गरेको। बाबु, मैले जस्तो दुःख गरेँ तिमी पनि त्यस्तै गर है। जस्तो सुकै सङ्कट आउँदाखेरि पनि म आत्तिन, तिमी पनि नअत्तालियौ। भगवान कृष्णलाई जति सङ्कट यो पृथ्वीमा अरू कसलाई पर्यो होला र? जन्मिनुभन्दा अगाडि नै मार्न मान्छे तरबार लिएर बसेको छ, आमा बाउलाई नै लगेर बन्दी बनाएको छ, कतिखेर जन्मिन्छ र मारौँ भनेर बसेको छ। कस्तो सङ्कट होला। हामीलाई त जति पनि सङ्कट पर्यो जन्मिएपछि, जन्मिनुभन्दा अगाडि नै सङ्कट आएर बसेको छ, काल आएर अगाडि बसेको छ। त्यस्तो परिस्थिति, बच्चा भयो, बच्चामा कहाँ खोजेर कतिखेर मार्ने हो, कहिले पुतना पठाएको छ, कहिले के पठाएको छ, कस्तो सङ्कट थियो। सिकाएको, बाबु तिमीले म यत्रो सङ्कटमा त म गीत गाउन सक्छु, बाँसुरी बजाउन सक्छु, नाच्न सक्छु, रासलीला गर्न सक्छु, तिमी पनि गर, मैले सकेँ भने तिमी पनि सक्छौ। त्यसकारण सङ्कटबाट अत्तालिनुहुन्न, कुनै दुःखबाट आत्तिनुहुन्न। जीवन भनेकै सङ्घर्ष हो, भइ नै रहन्छ र यो सङ्घर्षमै फुल फुल्छ जीवनको। यो सङ्घर्षभित्रै खुसी फक्रिन थाल्छ, तिमी आनन्दित हुन पनि सक्छौ। सङ्कटले तिम्रो मस्ती, तिम्रो आनन्दलाई छुँदैन, जसरी मलाई छुएन। देखाउन खोज्नु भएको भगवानले। र त्यस्तो अवस्थामा पनि मैले अरूको कल्याणको लागि काम गर्न सकेँ, अरूको सेवा गर्न सकेँ, गीता जस्तो महाज्ञान मैले उत्पन्न गर्न सकेँ। बाबु तिमीहरू पनि सक्छौ। यही सिकाउन खोज्नु भएको भगवान रामले यही देखाउन खोज्नुभयो। जतिसुकै सङ्कट आओस्, आफ्नो नियम, आफ्नो मर्यादाको पालन गर्नुपर्छ। कुनै पनि अवस्थामा शत्रुसँग पनि व्यवहार गर्दाखेरि न्यायोचित व्यवहार गर्नुपर्छ, अवसर सबैलाई दिनुपर्छ। यही सन्देश दिन खोज्नु भएको। सर्वहिताय काम गर्नुपर्छ, यही देखाउन खोजेको। हामीले भगवानको कर्महरूको अनुसरण गरेनौँ, भगवानहरूले देखाएको बाटो चाहिँ हिँडेनौँ। अब भगवानको पूजा मात्रै गरेर बस्यौँ, यहाँनिर त्रुटि भयो। पूजा गर्नु राम्रो हो, तर पूजाभन्दा अगाडि त्यस्तै बन्नु चाहिँ अत्यन्तै शुभ छ। भगवान बन्न सकिन्छ। भगवानको जस्तै व्यवहार गऱ्यौँ हामी भगवान भइहाल्यौँ। भक्तको जस्तै व्यवहार गऱ्यौँ हामी भक्त भइहाल्यौँ। आफू कस्तो व्यवहार गर्छौँ यसमा भर पर्छ। कतै कसैलाई खोज्न जानु पर्दैन। यहाँ भक्त खोजेर कहीँ भेटिन्न, भगवान खोजेर पनि भेटिन्न। भगवान पनि बनाउनु पर्छ, भक्त पनि बनाउनु पर्छ र आफैले बनाउनु पर्छ। स्वर्ग पनि बनाउनु पर्छ, वैकुण्ठ पनि बनाउनु पर्छ र आफैले बनाउनु पर्छ। मेरो वैकुण्ठ अर्कोले बनाइदिँदैन, मेरो स्वर्ग अर्कोले बनाउँदैन, मेरो कर्मले बनाउने हो। स्वर्ग पनि मेरो कर्मले बनाउँछ, नर्क पनि मेरो कर्मले बनाउँछ। सबैभन्दा ठुलो मेरो कर्म हो, मेरो व्यवहार हो। मेरो व्यवहार गलत छ, मेरो कर्म गलत छ भने म नराम्रो काममा लागिरहन्छु भने मेरो लागि कसैले स्वर्ग तयार गरेर राख्दैन, वैकुण्ठ तयार गरेर राख्दैन। सारा सबै कुराको सर्जक मै हुँ। मेरो लागि भगवान कसैले तयार गरेर राख्दैन। मेरो भगवान मैले बनाउनु पर्छ, मेरो भक्त मैले बनाउनु पर्छ। म स्वयं भगवान बन्न सक्ने सामर्थ्य राख्छु, म स्वयं भक्त बन्न सक्ने सामर्थ्य राख्छु, तर मेरो कर्मतिर फर्किनुपर्छ। कस्तो के बन्ने के गर्ने हाम्रो हातमा छ, अरू प्राणीको हातमा छैन। अरूलाई यो सुविधा दिएको छैन। कुनै पनि प्राणीलाई प्रकृतिले जे गर भनेको त्योभन्दा बढी गर्न सक्दैन। कुनै जनावर यो चाहिँ बडो पापी जनावर रहेछ अनि यो चाहिँ बडो धर्मात्मा जनावर रहेछ भन्ने हुँदैन। यो जनावरले साह्रै राम्रो काम गरेछ, यो जनावरले खराब काम गरेछ भन्ने हुँदैन। उसलाई त प्रकृतिले जे गर भनेको छ त्यति मात्रै गर्छ। तर मानिसलाई यो सुविधा छ, मानिस जे पनि गर्न सक्छ। आफ्नो कर्मद्वारा आफूलाई दानव बनाउन पनि सक्छ, आफ्नो कर्मद्वारा आफूलाई मानव बनाउन पनि सक्छ, आफ्नो कर्मद्वारा आफूलाई देवता बनाउन पनि सक्छ, आफ्नो कर्मद्वारा आफूलाई भगवान बनाउन पनि सक्छ। जो पनि जे बने आजसम्म आफ्ना कर्मले बने। कर्म नगरिकन कुनै व्यक्ति केही बनेकै छैन। काम नगरिकन पदवी पाइन्न, त्यत्तिकै कसैले पद ल्याएर दिँदैन। जसले जस्तो कर्म गर्छ त्यही प्रकृतिको त्यही प्रकारको पद पाइन्छ। त्यसकारण देवता पनि एउटा पद हो, भगवान पनि एउटा पद हो, मानव पनि एउटा पद हो, दानव पनि एउटा पद हो। यी सबै प्रवृत्तिहरूका नाम हुन्, व्यक्तिका नाम होइनन्। कुनै व्यक्ति, निश्चित व्यक्ति जन्मिँदै भगवान हुँदैन। उसको कर्मले भगवानमा पुर्याउँछ, भगवान बन्न सक्छ। के बन्ने हाम्रो हातमा छ। अरू सबैलाई दुःख दिने, आफ्नो मतमा आफ्नो सोचमा असहमति जनाउने व्यक्तिहरूलाई मार्ने, दुःख दिने, मेरै विचार ठिक, सारा दुनियाँ मेरै विचारमा हिँड्नुपर्छ, अर्को विचार राख्ने व्यक्ति व्यक्ति नै होइनन्, त्यस्ता व्यक्तिहरूलाई सताउने, यस्ता दानवीय प्रवृत्ति जसमा छ ऊ दानव बन्यो। जसमा सर्वकल्याणको भाव छ उसको बुद्धि हो नि, उसको विचार हो। सबैको विचार बुद्धि उस्तै हुनुपर्छ भन्ने छैन। कुण्ड कुण्ड पानी, मुण्ड मुण्ड बुद्धि, हरेक मुण्डमा बुद्धि फरक छ नि, उसको आफ्नो बुद्धि अनुसार गर्यो। जसले जस्तो गर्छ त्यसलाई पनि सम्मान गर्ने भाव जसमा आउँछ, जब जसले सबैको स्वभावलाई सम्मान गर्छ, सबैको कर्मलाई सम्मान गर्छ, सहयोग गर्छ, ऊ भगवत सत्तामा उपलब्ध हुन्छ, भगवान बन्न सक्छ। भगवान या भक्त या दानव या देवता हाम्रो कर्मले हामीलाई बनाउँछ, आफै बनी बनाएको तयारी हुँदैन।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।